अब ग्रो गर्ने क्रममा अब तपाईँले भन्नुभयो आफ्नो स्टोर खोल्ने इच्छा, होइन?
हजुर।
अब त्यो तपाईँको इच्छा अब पुरा होस् चाँडै।
Thank you.
होइन? अब अचार तपाईँको अहिले 12वटा कि कतिवटा भन्नुभयो नि आइटम? अब त्योबाट अझै के के को अचार तपाईँले दिमागमा सोच्नु भएको छ कि अरे यो पनि बनाए कस्तो होला?
हजुर।
होइन, अब तपाईँले अब 12वटा आइटमहरू डिफ्रेन्ट डिफ्रेन्टको त अहिले बनाउनुहुन्छ अचार।
हजुर।
अब तपाईँको दिमागमा यस्तो केही छ कि यो चिजको पनि अचार बनाउँछु भन्ने पनि केही छ?
हजुर, अहिलेसम्म अब मैले यो इस्कुसको बनाएको छुइनँ है।
हजुर।
र अब हाम्रोतिर अब प्रशस्त हुन्छ इस्कुस है सिजनमा, र त्यति बेला चाहिँ अब यो इस्कुसको पनि बनाऊँ भनेर चाहिँ सोच्दैछु।
ए।
रुख टमाटरहरू त छ नै हो। अनि अर्को छ त्यो झिङ्गे माछा होइन, अर्को त्यो ब्रुनाई माछा भन्छ नि, त्यसको पनि अब बनाउने भनेर चाहिँ सोच्दैछु।
ए।
हजुर।
अनि त्यो के अरे लसुनको सोच्नु भएको छैन?
हजुर, त्यो पनि सोच्दैछु कि, तर अहिले लसुन अलिकति कस्टली छ र चाहिँ।
कस्टली चाहिँ कस्टली छ, तर लसुनको नि अचार हुँदो रहेछ।
हुनु त जे पनि हुन्छ है, अब बनायो भने, तर अब बनाउँदै जाउँ है, अझै कतिवटा आइडियाज आउँदै जान्छ, बनाउँदै जान्छु।
भनेपछि तपाईँलाई अब मासुबाट सुरु गरेको होइन, अहिले 12वटा आइटम भइसकेको छ।
हजुर।
अनि त्यो सबैभन्दा सजिलो होइन, 12वटामा, 12वटा आइटममा अचारमा अब सबैभन्दा सजिलो चाहिँ कुन चाहिँ चाहिँ बनिन्छ?
हजुर। मलाई सजिलो चाहिँ एकदम गुन्द्रुकको छ, त्यो मन पराउनु भएको छ कस्टमरले है। अनि चिकनको छ। अनि यो जुन न्युट्रेलाको भन्छ त्यसको लागि चाहिँ एकदमै मेहनत छ, किनभने त्यसलाई भिजाउनु पर्यो हो। त्यो अब जुन सानो हुन्छ पिस, त्यसलाई पनि अझै छ पिसमा चाहिँ अब काट्नुपर्छ। त्यो चाहिँ अलिकति मेहनत छ। अब हाफ केजीको बनायो भने पनि मलाई नभनेको पनि 1.5 आवर जस्तो लाग्छ काट्नु बनाउनु, 2 आवर्स, अलमोस्ट 2 आवर्स जस्तो लाग्छ। र त्यो चाहिँ एकदमै साह्रो छ। सजिलो चाहिँ गुन्द्रुककै नै छ।
गुन्द्रुकको। अनि सजिलो त गुन्द्रुकको भन्नुभयो।
हजुर। हजुर।
प्राइसिङमा चाहिँ 12वटामा होइन?
हजुर।
अब अहिले तपाईँकोमा अभाइलेबल भएको।
हजुर।
कुन चाहिँ चाहिँ सबैभन्दा हाइएस्ट, कुन चाहिँ चाहिँ लोएस्ट प्राइसको?
हजुर, हाइएस्टमा चाहिँ बफ पिकल छ।
हजुर।
हजुर, किनभने 250 ग्रामको 325 छ। त्यो पनि, तर पहिला चाहिँ मेरोमा 300 रुपिस थियो।
हजुर।
तर अब अहिले बफको एकदमै प्राइस बढ्यो, त्यो तपाईँहरूलाई पनि थाहा छ है, यो इयरदेखि बढ्यो। त्यो हुनाले गर्दा चाहिँ अब मलाई एकदमै कर लाग्यो। नत्र भने चाहिँ जुन मैले इयरमा स्टार्ट गरेँ, 2020देखि स्टार्ट गरेकोदेखि अहिलेसम्म सबै प्रडक्ट्सको प्राइस चाहिँ सेम नै छ। क्वान्टिटी पनि सेम छ, प्राइस पनि सेम नै छ।
ए, बढाउनु भएको छैन?
अहँ, बढाएको छुइनँ। अब 4 इयर्स भयो है, अहिले 4 इयर्समा मैले सेम प्राइस राखेको छु। तर बफ चाहिँ एकदमै अब एक्कासी अब प्राइस हाई भएर चाहिँ मलाई कर लाग्यो।